थियौँ नि, आज सँगै कतिजना छैन हो? रिलेट गर्नुहुन्छ? मेरो साथीहरू पनि मैले जब परमेश्वरलाई चिनेर मैले सङ्गति सेवकाईहरू सुरु गरेँ, त्यो साथीहरू अहिले छैन परमेश्वरमा। टिपिकली नन क्रिस्चियन भएर हिँडिरहेको छ, पूजाआजा नै गर्छ। तपाईँ र मेरो लाइफमा यो फेजहरू तपाईँ र मैले आफ्नै आँखाले देखिरहेको छौँ। त्यही भएर एउटा क्वेसनबाट हामी सुरु गर्नेछौँ कि तपाईँ र मैले चाहिँ 5 एन्ड 10 इयर्सको इन्टरभलमा हामीलाई कहाँ देख्छौँ? आत्मिक रूपमा हामीले कहाँ देख्छौँ? परमेश्वरको वचनले भन्छ, हिब्रू 6को 4देखि हामी हेर्छौँ। आउनुहोस्, म सबैजनाको लागि पढिदिनेछु, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। आउनुहोस्, हामी वचनको लागि सबै मिलेर प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, यो समयको लागि हामी
हालेलुया, हालेलुया, प्रभु, तपाईँलाई
तपाईँको वचनहरू हामीले यो समयमा पढेका छौँ। यो बुझ्नको लागि परमेश्वर हामीलाई सहायता गर्नुहोस्। अनि फरएभर विथ गड, तपाईँसँग अनन्तसम्म रहनको लागि प्रभु हामीलाई यो वचनबाट आजको दिनमा हामीलाई सिकाउनुहोस्। आज तपाईँको वचनले जुन कुराहरू यहाँनिर भनिरहेको छ, त्यो कुरा हाम्रो जीवनमा नभइकन अनन्त तपाईँसँग रहनको लागि तपाईँको वचनबाटै आज हामीसँग बोल्नुहोस्, मद्वारा बोल्नुहोस्। यहाँ जति पनि जमिनहरू हामी छौँ, फल फलाउनुपर्छ प्रभु, यानि कि यो वचन रोपिनुपर्छ, यो वचनले फल फलाउनुपर्छ। यो व्यर्थैमै काँडे घाँटीमा पर्नु हुँदैन प्रभु, यो वचनले काम गर्नै पर्छ। परमेश्वर पिता, हामीलाई तयार गर्नुहोस् पवित्र आत्मा। यो व्यर्थैमा यो समयहरू जाने छैन। तपाईँ परमेश्वरको महिमा डेफिनेटली हुनेछ। हामी येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। वचन बुझ्नलाई पवित्र आत्मा तपाईँले मध्यस्थ गर्नुहोस्। तपाईँको आत्माले बाहेक हामी तपाईँको वचन बुझ्न सक्दैनौँ बाबा, हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद दिन्छौँ येशू तपाईँको नाउँमा, आमेन।
आमेन।
यो समय हामीले हिब्रू 6को तपाईँहरूले यहाँनिर हेर्नु पनि भयो, 4देखि 6सम्म हामीले पढ्यौँ। त्यहाँनिर क्लियरली लेखिदिएको छ, क्लियरली लेखिदिएको छ, जसले चाहिँ एकचोटि ज्योति पाएर, तपाईँहरूले पढ्नुभयो, यानि कि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी। यो सबै जति पनि यहाँनिर भनिएको कुराहरू चाहिँ तपाईँ र मसँग मिल्छ। यहाँ जति पनि कुराहरू यहाँनिर भनिएको छ, यो कुराहरू चाहिँ तपाईँ र मेरो जीवनसँग रिलेट हुन्छ। यानि कि तपाईँ र मेरो फेज, अहिले हामी यो फेजमा हामी चलिरहेका छौँ। यानि कि के हामीले ज्योति पाएको छैनौँ त? ज्योति पाएको छौँ। ज्योतिसँग हिँड्ने व्यक्तिहरू हौँ हामी। स्वर्गीय वरदान चाखेका छैनौँ त? स्वर्गीय वरदान युज गर्ने व्यक्तिहरू हौँ हामी। परमेश्वरको वचनको अनि आउने युगको शक्तिको स्वादहरू चाखेका छैनौँ त? प्रचार पनि गर्छौँ। आउने समयमा के हुन्छ, हामी कस्तो खाले व्यक्तिहरू हौँ, हाम्रो जीवन के हुन्छ फ्युचरमा, हामीले विश्वास गरेपछि हाम्रो आत्मा के हुन्छ, युगको कुरा, अन्त्यको कुरा, एभ्रिथिङ तपाईँ र मलाई थाहा छ। पवित्र आत्मामा हामी सहभागी भएको छौँ। पिता, पुत्र, पवित्र आत्मा जे पनि गर्दाखेरि हामी उहाँमा सहभागी भएर गरिरहेका छौँ। उहाँबाट इन्सपायर भएर उहाँको हेल्पमा हामीले गरिरहेका छौँ। भन्नु खोजेको हिब्रूको जति पनि राइटरले यहाँनिर भन्नुभएको कुरा, एभ्रिथिङ उहाँले जति पनि कुराहरू यो डिस्प्ले गर्दै हुनुहुन्छ, यो कुरा चाहिँ तपाईँ र मेरो अहिलेको फेज, तपाईँ र म अहिले यहाँनिर जस्तो म्याचुरिटीको लेभलमा जिइरहेका छौँ, त्यो कुरा यहाँ हिब्रूको राइटरले भनिरहेको छ। यानि कि तपाईँ र म त्यही फेजमा, एभ्रिथिङ हामीलाई थाहा छ, थाहा छैन? हामीलाई थाहा छ एभ्रिथिङ। तपाईँ र मलाई यो कुराहरू थाहा छ। हामीले परमेश्वरको बारेमा थाहा मात्रै होइन, हामीले प्रिच पनि गर्छौँ, सिकाउँछौँ पनि।
त्यो ज्ञानहरू हासिल गरेर हामीले सिकाउँछौँ पनि। हामीले यो कुराहरू हामीले एभ्रिथिङ हामी के भइसकेको छौँ भन्दाखेरि यो कुराहरूमा पूर्ण भइसकेका छौँ, यानि कि हामी जान्दछौँ, यो कुरा हामीले फलो गरिरहेको कुरा हो। त्यसपछि पनि बाइबलले अनि त्यसपछि भन्छ, एउटा शब्द त्यसपछि भन्छ, त्यसपछि पनि तपाईँहरूले हेर्नुहोस्, 6 देखि हेर्नुहोस्, यति इन्टायर कुरा सर्वस्व नै परमेश्वर हुनुहुन्छ, सर्वस्व नै येशू हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा भइसकेपछि, अनुभव गरिसकेपछि, चाखिसकेपछि पनि त्यसपछि पनि हामीले विश्वास त्याग गरी तिनीहरू पतित भयो भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउन असम्भव छ भनेर परमेश्वरको वचनले भन्छ। यानि कि इन्टायरली सबै कुरा जानिसकेपछि पनि तपाईँ र म चाहिँ विश्वास त्याग गरी हामी हिँड्छौँ भने चाहिँ नि तपाईँ र मलाई पश्चातापको स्थितिमा ल्याउन चाहिँ असम्भव छ भनेर बाइबलले भन्छ। किन भन्दाखेरि बाइबलले मुनि पनि भनिदिइरहेको छ यहाँनिर, तिनीहरूले चाहिँ आफ्नै खातिर चाहिँ परमेश्वरको पुत्रलाई चाहिँ फेरि पनि क्रुसमा टाँग्छ र खुल्लम खुल्ला उहाँको अपमान गर्छ। भन्नु खोजेको भनेको सबै कुरा जानेरै पनि उसले त्यो डिसिजन लिन्छ के। तपाईँ र मैले एभ्रिथिङ हामी जान्दछौँ भने तपाईँ र मैले जानी जानी त्यो डिसिजन लिन्छौँ के। उदाहरणको लागि परमेश्वरको पुत्र येशू ख्रीष्टमा मात्रै मुक्ति छ, तर मलाई येशू चाहिएन, जानी जानी त्यो कुराहरू हामीले डिसिजन गरेको हो। यदि यो फेजमा आएर तपाईँ र म पनि परमेश्वरबाट टाढा जान्छौँ भने येशू बाहेक कोही पनि स्वर्ग जान सक्दैन, तर पनि संसारतिर फर्केर पतित हुनु भनेको चाहिँ त्यो भनेको चाहिँ खुल्लम खुल्ला चाहिँ परमेश्वरलाई इग्नोर गरेको, येशू बाहेक कोही पनि जाँदैन तर मलाई येशू चाहिँदैन भने बराबर हो। त्यही भएको कारणले वचनले चाहिँ हामीलाई के भन्छ भने यस्तो कुराहरू तिमीहरूले जानेर, चाखेर, हेरेर, विचार गरेर पनि तिमीहरूले चाहिँ पतित हुन्छौ भने, तिमीहरू चाहिँ परमेश्वरकोबाट विश्वास त्याग गरेर पतित हुन्छौ भने चाहिँ हामी चाहिँ एकदमै चेतावनी के छ भने फेरि पनि फर्केर आउनु चाहिँ त्यो स्थितिमा फेरि पनि परमेश्वरमा आउनु चाहिँ असम्भव छ। किन थाहा छ? सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर निदाएको जस्तो एक्टिङ गर्नेलाई उठाउनु एकदमै गाह्रो पर्छ। सुतेको मान्छे त म फ्रान्सिस र जायनलाई बिहान गएको होइकेनको लागि उठाउँछु, ढङ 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 गरेर उठ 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 होइकेन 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 जुरुक्कै उठ्छ। सुतेको हो नि त, एक्टिङ गरेको होस् त निदाएको घलचाङ घलचाङ, किनकि थाहा छ म उठ्नु हुँदैन भनेर। उठाउँदा उठाउँदा पनि निदाएको जस्तो एक्टिङ गर्ने मान्छे कहिले पनि गाह्रो पर्छ। त्यस्तै हो, तपाईँ र म चाहिँ यतिको वरदानहरू चाखेर पनि, यतिको अरूलाई टिचिङ गरेर पनि, यतिको कुरा जानेर पनि, यतिको समय परमेश्वरसँग इन्भेस्ट गरेर पनि हामी परमेश्वरलाई चाहिँ त्यागेर हामी संसारमा पतित हुन्छौँ भने चाहिँ फर्केर आउनु चाहिँ गाह्रो छ है, वचनले भन्छ। किनभने सुतेको एक्टिङ गर्ने मान्छे उठ्दै उठ्दैन, जानी जानी गरेको हो नि त। जानी जानी परमेश्वरलाई लत्याउँछौँ भने चाहिँ हामीलाई फर्केर आउनु चाहिँ गाह्रो हुन्छ। त्यही भएको कारण यो वचनले चाहिँ यो कुरा भन्छ। कसैको फोन छ भने मलाई एकचोटि दिनुहोस् न, अलिक म डिस्टर्ब भयो चलाउनु, टाइम कति हो भनेर मैले त्यो एकदमै त्यसो काँटा मजाले क्लियर देखिनँ, टल्को एकदमै अफ गरेर लिन्छु कि टाइम चाहिँ हेरिदिनु पऱ्यो भनेर हो। टाइम एकदमै रहेछ त्यो टाइम मैले मजाले नदिएर टल्केर एकदमै मैले कति भयो भन्ने थाहा नभएर डिस्टर्ब भयो एकदमै। ल माफ गर्नु होला, 36 मात्रै भएको रहेछ, मजाले टाइम रहेछ। अनि यो वचनलाई हामी हेर्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले यो कुराहरू हेर्दाखेरि अब प्रश्न के आउँछ भन्दा हामीले फरेभर विथ गड भनेर हेर्दछौँ, सदाकाल चाहिँ हामी परमेश्वरसँग रहनको लागि। अहिले यहाँनिर हामीले यो वार्निङ पनि परमेश्वरको वचनबाट पायौँ कि तिमीहरू यति कुराहरू जान्दछौ, तिमीहरूको त जन्मै क्रिस्चियन फ्यामिलीमा भएको, तिमीहरूको त यति कुराको तिमीहरूलाई नलेज छ, तिमीहरू त सिकाउने व्यक्तिहरू, बाइबल जानेको चाखेको वरदान चलाएको व्यक्तिहरू हो, अरूलाई लिड गरेको व्यक्तिहरू हो, तर तिमीहरू पनि पतित भयो भने चाहिँ तिमीहरू चाहिँ खबरदार, असम्भव हो तिमीहरू फर्किन, किनभने तिमीहरूले जानी जानी चाहिँ परमेश्वरलाई दोस्रोपल्ट क्रुसमा चढाउँछौ भनेर परमेश्वरको वचनले भनेर भन्नुभएको छ। त्यही भएको कारण किनकि यो आफ्नै इच्छाले गरेको हुन्छ। एभ्रिथिङ जानेर पनि उसले के भन्छ भने I don't need him भन्ने डिसिजन उसले लिन्छ।
त्यही भएर वचनले यो कुरा भन्नुभएको छ। एउटा प्रश्न, यो किन हुन्छ त? किन मान्छे एभ्रिथिङ जान्दछ, जानेको छ, बाटो, सत्य र जीवन परमेश्वरलाई जानेको छ, उहाँको वचनलाई जानेको छ, उहाँद्वारा हाम्रो उपाय छैन। परमेश्वर बाहेक तपाईँले सोच्नुहोस् त उपाय छ? म त कहिले पनि उपाय भेट्दिनँ, परमेश्वर बाहेक म के गर्छु होला, म अप्सनै भेट्दिनँ कि परमेश्वर बाहेक मेरो लाइफ के हुन्थ्यो होला, उहाँ नभए मेरो जीवन के हुन्छ होला भनेर म अप्सनै भेट्दिनँ। हाम्रो अप्सन सुरुवात हुने भनेकै परमेश्वरबाट हो। अनि यो इन्टायरली कुरा जानेर पनि हामीले जानी जानी चाहिँ संसारमा हामी पतित हुन्छौँ भने चाहिँ बाइबलले भन्छ असम्भव तिमीहरू रिटर्न हुनलाई। अनि यो किन हुन्छ त? अब यो विषयमा हामी केलाउनेछौँ, यो किन हुन्छ त? यो किन हुन्छ भन्दाखेरि कतिपय व्यक्तिहरूले यसो पनि भन्नुहुन्छ, किन मान्छेहरू ब्याकस्लाइडेड भएर बिस्तारै बिस्तारै गएर पतित हुन्छ भनेर भन्छ। किन मान्छेहरू बिग्रिन्छ, किन मान्छेहरू परमेश्वरबाट टाढा हुन्छ भन्दाखेरि धेरैको प्रायको के आउँछ भने परमेश्वरको भय नभएर हो भनेर आउँछ, परमेश्वरको डर नभएर हो भनेर उनीहरूको रिप्लाईहरू आउँछ धेरै जसोको। प्रायः तपाईँहरूमा मध्येमा पनि सोधौँ भने कसै कसै हाफजनाहरूले त भन्नुहुन्छ होला परमेश्वरको डर नभएर हो भन्नुहुन्छ होला। परमेश्वरको डरले चाहिँ नि त्यो व्यक्तिको अगाडि मात्रै इमान्दार बन्न सिकाउँछ। त्यो व्यक्ति छैन भने नि इमान्दार हुँदैन मान्छे। डरले चाहिँ त्यो गर्छ, उसको अगाडि मात्रै हामीलाई इमान्दार बन्न सिकाउँछ। जस्तै साइकलको रुल्स अहिले यति स्ट्रिक्ट भएको छ, कति सिङ्गो तोडियो तोडियो पुलिस नभएको बेला। किनभने पुलिस छ भने त जेतै त 10 मिनट पर्खिनु परोस्, हामी इमान्दार भएर सिङ्गो हेरेर साइडहरू हेरेर हामी हिँड्छौँ। त्यो चाहिँ डर हो। डरले चाहिँ हामीलाई एउटा फेक तरिकाको, एउटा फेकनेसमा हामीलाई लान्छ कि फेक तरिकाको इमान्दारी हामीलाई बनाउँछ। त्यो चाहिँ डरले हो। परमेश्वरको भयले हामीलाई परमेश्वरसँग सदाकाल राख्नलाई मद्दत गर्दैन। अनि पुलिस नहोस् त त्यहाँनिर, अथवा वरपर हामीले पुलिस नदिएको जिखान त्यहाँनिर भेट्नलाई गाह्रो होस् त, सिङ्गो कति तोडिन्छ तोडिन्छ त्यो। अन्त किन त्यो डरले गर्दाखेरि चाहिँ हामी मान्छे चाहिँ त्यो व्यक्तिको अगाडि मात्रै इमान्दार बन्छौँ प्रायः। तर यदि हामीले अर्को बाटोमा जाउँ, तर साँच्चै नै मेरो उत्तर, हामी ब्याकस्लाइडेड हुन, पतित भएर जाँदैनौँ। किन भन्दा यदि उत्तर सुन्नुहोस्, यदि जेन्युनली हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने नि जीवनमा हामी परमेश्वरलाई छोड्दैनौँ। आमेन।
आमेन।
जेन्युनली यदि हाम्रो सिद्धतासँग हामीले प्रेम गरेको छौँ परमेश्वरलाई, सिद्धतासँग उहाँलाई हामी पुज्छौँ भने, उहाँलाई प्रेम गर्छौँ, उहाँलाई माया गर्छौँ भने नि कहिले पनि तपाईँ र मैले लाइफमा हामीले परमेश्वरलाई छोड्दैनौँ। यो कुरा चाहिँ एकदमै बुझेर जानेर हामी जाउँ आज। किनभने मैले भने डरले मान्छेलाई केही हदसम्म, केही समयसम्म इमान्दार बनाउँछ। केही व्यक्तिहरूको जसको डर लाग्छ त्यो अगाडि हामीलाई डरले त्यो फलो गर्न बाध्य बनाउँछ। तर तपाईँले जेन्युनली माया गर्नुहुन्छ भने नि तपाईँले कहिले पनि धोका दिने हृदय आउँदैन। जस्तै त्यो पुलिसकै उदाहरण गरौँ, त्यो पुलिसको जति पनि रुल्स रेगुलेसन तपाईँले एकदमै माया गर्ने व्यक्तिले बनाएको हो, माया गर्ने जसलाई चाहिँ तपाईँले लास्टै माया गर्नुहुन्छ भने नि तपाईँ एक्लै हुँदा पनि त्यो रुल्सलाई फलो गर्नुहुन्छ क्या, किनकि त्यो तपाईँले गर्ने ऊप्रतिको माया हो, मायाले गरेर त्यो गर्छ। परमेश्वरले पनि एक्ज्याक्टली यही कुरा गर्नुभयो। छोराछोरी भएको कारणले हामीलाई उहाँले बचाउनु भएको होइन, तर उहाँलाई माया लागेको कारणले, उहाँले हामीलाई प्रेम गर्नु भएको कारणले उहाँले हामीलाई बचाउनु भएको हो। छोराछोरी मात्रैको रिलेसन भयो भने नि कतिजना आमा बाउले आफ्नो छोराछोरीलाई मारिरहेको छ नि, हो किन भन्नुहोस् त? मारिरहेको छ। छोराछोरीको रिलेसन मात्रै हो भने नि मान्छेले मार्न पनि सक्छ, तर प्रेम छ भने चाहिँ कहिले पनि उनीहरूले मार्दैन। माया छ भने चाहिँ कहिले पनि उनीहरूले आफ्नो छोराछोरीलाई कुभलाइ गर्दैन। भन्नुको मतलब चाहिँ प्रेमले चाहिँ सबै कुरा चाहिँ बाँधेको हुन्छ। जेन्युन सिद्धताको प्रेम यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरसँग हामी सदा रहन्छौँ। हामीले कहिले पनि उहाँलाई छोड्ने हाम्रो सोचसम्म पनि आउँदैन। मैले अहिले कुरा गरेँ आमा बाबाहरूको, अनि आमा बाबाहरू अनि परमेश्वर र हाम्रो बिचको प्रेमको बारेमा। त्यही भएको कारणले तपाईँ र मलाई सदा परमेश्वरसँग राख्ने, सदा परमेश्वरसँग कनेक्टेड राख्ने, परमेश्वरसँग सदा हामी साथमा रहिरहने भनेको चाहिँ परमेश्वरले हामीलाई गर्ने प्रेमले होइन नि। फेरि परमेश्वरको प्रेम त सदाकाल उस्तै छ। परमेश्वरले त अलवेज हामीलाई प्रेम गर्नुहुन्छ। हामीले पाप गरौँ नगरौँ, हामी गिरौँ नगिरौँ, हामीले परमेश्वरको महिमा गरौँ नगरौँ, परमेश्वरले त हामीलाई अलवेज प्रेम गर्नुहुन्छ। तर तपाईँ र मैले चाहिँ परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ, त्यसले चाहिँ निर्धारण गर्छ कि तपाईँ र म चाहिँ परमेश्वरसँग कनेक्ट रहन्छौँ कि रहँदैनौँ। यदि हामीले साँच्चीको सिद्धतासँगको प्रेम गर्छौँ भने नि हामीले परमेश्वरलाई धोका दिन सक्दैनौँ। कतिजनाको लाइफहरू रिकल हुँदै होला है, परमेश्वरलाई त्याग्नु भएको कुराहरू। यो निश्चय नै रियल्ली हामीले साँचो हृदयले प्रेम गरेको भए नि कहिले पनि हामीले त्याग्ने, परमेश्वरलाई छोड्ने हाम्रो सोच पनि आउँदैन। श्रीमान श्रीमतीमा पनि त्यही हो। यदि साँचो प्रेम गर्छौँ भने नि कहिले पनि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई धोका दिँदैन। एकदमै त्यो रियल कुरा हो। आफूलाई प्रेम गर्ने को लागि त मान्छेहरू सेक्रिफाइस पनि हुन तयार हुन्छ। तपाईँले देख्नु भएको छ, धेरै भिडियोहरू, धेरै कुराहरू, स्टोरीहरू सुन्नु भएको छ होला, जसले चाहिँ एकदमै रियल्ली उसलाई माया गरेको छ नि, मर्न पनि तयार हुन्छ। परमेश्वरले हाम्रो लागि त्यही गर्नुभयो, एक्ज्याक्टली त्यही गर्नुभयो, किनकि उहाँले हामीलाई प्रेम गर्नुभएको थियो। परमेश्वरको वचनले त्यही भन्छ, हामीलाई उहाँले त्यही गर्नुभयो। अनि यदि हामीले पनि कसैलाई प्रेम गर्छौँ, संसारकै मानिसहरू, आफ्नो श्रीमती होस्, आफ्नो प्रेमिका होस्, आफ्नो प्रेमी होस्, श्रीमान होस्, यदि रियल्ली हामीले उहाँलाई प्रेम गर्छौँ भने चाहिँ हामी मर्न पनि तयार हुन्छौँ। कति घटनाहरू पनि छ। यानि कि भन्नु खोजेको चाहिँ प्रेम यदि सिद्धता, यदि रियलमै उसले प्रेम गर्छ भने चाहिँ कहिले पनि उसले धोका दिँदैन। मैले त्यो कुराहरू बुझाउनु खोजेको, किनभने आज हामी के गर्दैछौँ भने परमेश्वरसँग सदाकाल सँगै रहने कुराहरू हामी सिक्दैछौँ। अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई थाहा छ, संसारमा चाहिँ मानिसहरू चाहिँ पछि हटेर परमेश्वरलाई इन्कार गरेर पनि गइरहेको हुन्छ, परमेश्वरलाई त्यागेर पतित पनि भइरहेको हुन्छ। किन उनीहरू पतित भइरहेको छन्? किन उनीहरूले सजिलै त्यो बाटो अप्नाउँछन्? किन उनीहरूलाई डर, उनीहरूलाई किन त्यो कुरा गर्दै गर्दा काम्दैनन्? उनीहरू एकदमै त्यो कुराहरू गर्दै गर्दा, परमेश्वरलाई त्यागेर जाँदै गर्दाखेरि उनीहरू डराउँदैनन् भन्दाखेरि उनीहरूले किन त्यो साहसीपूर्वक त्यो कार्यहरू गर्छन्? परमेश्वरलाई त्यागेर जाने साहसपूर्ण त्यो कार्यहरू कसरी मजाले गरिदिन्छ भन्दाखेरि मैले भने प्रेम नगरेर हो, परमेश्वरलाई प्रेम नगरेर हो। परमेश्वरलाई एउटा प्रेमको पनि अलिकति परिभाषा कस्तो हुन्छ भने, प्रेम प्रेम भन्छौँ, I love you, म प्रेम गर्छु भनेर भन्छौँ नि, यसमा पनि के हुन्छ भने कति कुरा चाहिँ प्रेम नभएर एउटा आदत हुन्छ। देख्नु भएको होला, डेफिनेसन पनि सुन्नु भएको होला। जुन कुरालाई चाहिँ हामीले प्रेम नभने त्यो चाहिँ एउटा आदत, बानी जस्तो के, तर त्यो चाहिँ रियलमा चाहिँ प्रेम हुँदैन। अनि त्यस्तो प्रेम टिक्दैन पनि। परमेश्वरमा पनि हामी कहिलेकाहीँ चाहिँ त्यो परमेश्वरले जुन प्रेम हामीबाट चाहनु भएको छ, एउटा रियल, एउटा जेन्युन प्रेम जुन चाहनु भएको छ, त्यो चाहिँ हामी गर्दैनौँ कि। एउटा डेली लाइफ जस्तो, एउटा आदत जस्तो, बिहान उठेर यो गर्ने, त्यो गर्ने, यति कुरा, यति दिनमा सङ्गति गर्ने, यति महिनामा यतिचोटि फास्टिङ बस्यो भने हुन्छ। त्यो कुरा आज सङ्गतिमा बोलाएको छ, जाउँ, अनि योमा अब बाइबल स्टडी गरौँ न त, ल 3 महिना भयो बाइबल छुएको छैन, आज चाहिँ गरौँ। सबै कुरा कहिलेकाहीँ चाहिँ के भन्छ, रिचुअल्स जस्तो, आदत जस्तो। एउटा प्रभुको दासले भनेको थियो कि मिस्टेबल खानु आइपुग्छु अरे विश्वासीहरू के, महिनामा एकचोटि मिस्टेबल खानु। भन्नुको मतलब चाहिँ नन क्रिस्चियनहरूले चाहिँ मन्दिरमा प्रसाद खाए जस्तो विश्वासीहरू चाहिँ मिस्टेबल खान आइपुग्छौँ रे के। भन्नु खोजेको रिचुअल्स मात्रै के, एउटा आदत जस्तो मात्रै अरे, तर वास्तवमा त्यो प्रेम होइन। त्यसरी प्रेम हामीले जति नै भने पनि कहिलेकाहीँ हामी नै पनि गुमराह भइरहेको हुन्छौँ कि हामीलाई पनि त्यो गुमराह, हामीले पनि त्यो गलत फ्यामिलीमा हुन्छौँ कि। हामीले परमेश्वरलाई प्रेम गर्दैछु भनेर भन्छौँ, परमेश्वरलाई प्रेम गर्छु म हो, एभ्री वानले यहाँनिर सोधौँ भने गर्छौँ, सबैजनाको हात उठ्छ, तर त्यो प्रेम नहुन पनि सक्छ। त्यो एउटा तपाईँ र म गुमराहमा परेको पनि हुनसक्छ। हामीले त्यो झुटको एउटा भ्रममा कैद भएको पनि हुनसक्छ। त्यो एउटा हाम्रो आदत जस्तो, बानी जस्तो, एक प्रकारको त्यो पनि हामीसँग त्यस्तो भित्र पनि हामी हुन सक्छौँ।
त्यही भएको कारणले अब हामी छुट्याउनेछौँ कि कसले प्रेम गर्छ र कसले प्रेम गर्दैन। अर्को फेजमा हामी जान्छौँ। ल, अब भन्यो, सबैलाई लाग्छ होला हामीले परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरलाई हामीले प्रेम गर्छौँ, म प्रेम गर्छु भन्ने।